Hello guys, welcome back to my channel. आज चाहिँ बनाऊ हामी टोफु चिल्ली। यो चाहिँ 500 ग्राम टोफु हो। अनि अहिले चाहिँ मैले टोफु चिल्ली बनाउनको लागि चाहिँ यो भर्खर फ्रिजबाट निकालेको। So let's make some tofu chilli today. Easy, simple, खासै धेरै इन्ग्रेडियन्टहरू म केही पनि एड गर्दिनँ। सो मैले चाहिँ अब कसरी टोफु चिल्ली बनाउँछु भनेर चाहिँ तपाईँहरूलाई यो भिडियोमा देखाउने छु। सो ढिलो नगरिकन let's start the video. तपाईँहरूले देख्न सक्नुहुन्छ, टोफुलाई चाहिँ मैले सानसानो पिसमा काटेर चाहिँ रेडी गरिसकेको छु। साइज चाहिँ मैले यत्तिको राखेको छु। अब यसलाई चाहिँ म फर्स्टमा ओइलमा फ्राई गर्छु अनि त्यसपछिबाट चाहिँ तपाईँहरूलाई देखाउँछु। टोफुलाई चाहिँ मैले अहिले फ्राई गर्दैछु। मैले चाहिँ एकैचोटि नै फ्राई गर्न लागेको थिएँ, तर यसलाई चाहिँ फ्राई गर्ने बेलामा धेरै चलाउनु हुँदैन। धेरै चलायो भने चाहिँ यो टुक्रिने चान्सेस धेरै हुन्छ होइन। त्यो भएको भएर चाहिँ एकदम हल्का हल्का हातले चाहिँ अब लाइक टाइम ग्याप राखेर चाहिँ बिस्तारै म यसलाई फ्राई गरेर निकाल्छु। मिनवाइल हाम्रो टोफु चाहिँ फ्राई हुँदै गर्ने टाइममा चाहिँ म अब यसमा चाहिने मसलाहरू चाहिँ रेडी गर्छु। अब टोफु चिल्लीको लागि खासै केही चाहिँदैन होइन। म चाहिँ अब प्याज र गोलभेडालाई चाहिँ काटेर रेडी गर्छु। मैले चाहिँ अब त्यो प्याज र गोलभेडा काट्ने बेलासम्ममा हाम्रो टोफु चाहिँ यति फ्राई भइसकेको छ। यसलाई चाहिँ स्किन पनि अझै म अलि रातो हुने गरेर फ्राई गर्छु होइन। अनि त्यसपछिबाट चाहिँ हामी चिल्ली बनाउनतिर लाग्छौँ। मैले चाहिँ अघि लसुन चाहिँ काट्न बिर्सेछु, सो मैले लसुनलाई पनि काटेर रेडी गरिसकेँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, मैले टोफुलाई चाहिँ फ्राई गरेर निकालिसकेँ। यत्तिको रातो बनाएपछि चाहिँ पुग्छ होइन, योभन्दा धेरै चाहिँ रातो बनाउनु पर्दैन। सो यत्तिको रातो बनाएर चाहिँ मैले यसलाई निकालिसकेँ। फर्स्टमा चाहिँ एड गर्नु लसुन, चप लसुन। लसुन एड गरिसकेपछि चाहिँ अनि सबै कुराहरू हालिदिँदा हुन्छ एकैचोटि, खासै धेरै पकाउनु पर्दैन चिल्लीको लागि। प्याज हालिदिने। प्याज हालिसकेपछि हाम्रो खुर्सानीलाई पनि हालिदिने। र एकछिन यसलाई चलाउने। यसमा चाहिँ अब गोलभेडा पनि एड गरिदिने। गोलभेडा एड गरेर एकछिन चलाउने, त्यसपछि टोफु हाल्ने, अनि सोया सस हाल्ने, अनि केचप हाल्ने र थोरै मसला हाल्ने, नुन हाल्ने, निकालिदिइहाल्ने। हाम्रो चिल्ली रेडी हुन्छ। थोरै बेसार, मिक्स्ड मसला थोरै, जिरा पाउडर थोरै, धनियाँ पाउडर थोरै। अब मसला चाहिँ अब आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुन्छ तपाईँहरूले। मैले चाहिँ 500 ग्राम टोफु लिएको हो र त्यही अनुसारले मैले ठिकै ठिकै मसलाहरू हालेको छु। अब तपाईँहरूले पनि कति ग्राम टोफु लिनुहुन्छ त्यही अनुसारले चाहिँ ठिक्कको मसला आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुन्छ। चिल्ली फ्लेक्स पनि एड गरिदिन्छु। धेरै बेर पकाइरहनु पर्दैन होइन। यसमा चाहिँ अब यो प्याज गोलभेडा चाहिँ काँचो काँचो टेस्ट आएको नै मिठो हुन्छ नि त चिल्लीमा चाहिँ। सो मैले अघि फ्राई गरेर राखेको टोफु पनि एड गरिदिन्छु। टोफु हालेर चलाइसकेपछि चाहिँ यसमा म अब सोया सस एड गरिदिन्छु। सोया ससले चाहिँ राम्रो कलर ल्याउँछ नि त चिकन चिल्लीमा। सो यत्तिको सोया सस हालेर चाहिँ म यसलाई चलाउँछु। एड गर्छु नुन स्वाद अनुसार। तपाईँहरूले कतिको नुन खानुहुन्छ त्यही अनुसारले एड गर्नुहोला। मैले नुन पनि एड गरेँ। यसमा चाहिँ अब म थोरै खुर्सानीको धुलो पनि एड गर्छु कलरको लागि। अब चाहिँ म यसमा एड गर्छु केचप। केचप चाहिँ मेरो सकिरहेको रहेछ, सो जति छ त्यति नै मैले हालिदिएँ अहिलेलाई चाहिँ। अब टोफु चिल्ली चाहिँ अलमोस्ट रेडी भइसकेको छ। मेरो चाहिँ केचप सकेको रहेछ होइन। सो मैले चाहिँ अब यसमा थोरै हनी पनि एड गरिदिन्छु। अब जति छ त्यति चाहिँ मैले अघि हालेँ हाल्न चाहिँ, तर त्यतिले नै अलिकति पुग्दैन कि जस्तो लाग्यो। सो मैले केचपको रिप्लेसमा चाहिँ मैले अलिकति थोरै टेस्टको लागि चाहिँ हनी एड गरेको छु। तपाईँहरूले पनि यदि केचप सकेको छ भने चाहिँ हनी एड गर्न सक्नुहुन्छ। टोफु चिल्ली चाहिँ रेडी भइसकेको छ and this is how it looks like. एकदमै राम्रो कलर आएको छ। सो तपाईँहरूले पनि यो रेसिपीलाई चाहिँ ट्राई गर्न चाहनुहुन्छ भने चाहिँ ट्राई गर्न सक्नुहुन्छ। एकदमै इजी सिम्पल छ होइन। तपाईँहरूलाई पनि टोफु चिल्ली बनाएर खान मन छ भने चाहिँ यो रेसिपी ट्राई गर्नुहोला।
Thank you so much for watching this video, guys. म तपाईँहरूलाई नेक्स्ट भ्लगमा भेट्नेछु। Till then, bye bye, stay healthy and happy. Bye guys.